पुरुषसँग डेटिङ गरेर आइफोन गिफ्ट लिने धन्दा। 6 महिनाभित्रमा 20 जना पुरुषबाट 20वटा आइफोन बेचेकै पैसाले किनिन् घर। दर्शकबिन, हुन पनि के के थालेको हो, सुन्न पनि के के पर्ने हो। सुन्दा र हेर्दा अचम्म लाग्ने घटना घटिरहेका छन्। मान्छेहरू थरी थरी कारनामाहरू गरिरहेका छन्। बुढापाकाले भन्थे नि, बाँच्नु पर्छ, जे पनि देख्न पाइन्छ। र तिनै बुढापाकाले भन्थे, काम सानो ठुलो हुँदैन, कामलाई सम्मान गर्नुपर्छ। दर्शकबिन, यस्तै एउटा घटनाको खुलासा भएको छ। अनौठो लाग्ने रोचक घटना पछिल्लो भाइरल काण्डको खुलासा पश्चात निकै चर्चामा आएको एक घटनाले गर्दा अहिले चिनिया सोसल मिडियामा यस विषयमा निकै ठुलो बहस भइरहेको छ। चीनमा एकजना महिलाले 6 महिनाभित्रमा 20 जना पुरुषसँग डेट गरिन्। ती सबैसँग उनले उपहारमा आइफोन मागिन् अनि बोयफ्रेन्डहरूले दिएका ती सबै आइफोन बिक्री गरिन्। आइफोन बिक्रीबाट प्राप्त भएको रकमबाट उनले आफ्नो लागि एउटा घर खरिद गरेकी छन्। समाचार अनुसार नाम गोप्य राखेकी ती महिला सेन्जेन स्थित एक कम्पनीमा निकै कम तलबमा कनिष्ठ सहायक कर्मचारीको रूपमा काम गर्थिन्। उनले जब आफूले आफ्नै गृह नगरमा फ्ल्याट खरिद गरेको कुरा सोसल मिडियाबाट खुलासा गरिन्, तब उनलाई चिन्ने मानिसहरू तीनछक परेका थिए। तत्पश्चात केही समयभित्रै उनका सहकर्मीहरूले ती महिलाको करतुत पत्ता लगाएका थिए। उनले 6 महिनाभित्रमा 20 जना पुरुषसँग डेट गरेको खुलासा भयो। आफूले डेट गरेका एक पछि अर्को पुरुषसँग उनले आइफोन उपहार मागिन् र सबैसँगबाट गरी 20वटा आइफोन हात पारिन्। उनले ती फोनहरू अनलाइनमा बिक्री गरिन्। विद्युतीय उपकरणको व्यापार गर्ने प्लेटफर्ममा काम गर्ने एक कर्मचारीले ती महिलासँग फोन खरिद गरेको पुष्टि गरेका छन्। उनका अनुसार ती महिलासँग बिक्रीका लागि 20वटा नयाँ आइफोन 7 उपलब्ध थिए। 9 वर्ष अघि आइफोन 7 भनेको निकै नयाँ मोडेलको फोन थियो। ती आइफोन मध्ये अधिकांश प्याकेट नै नखोलिएका वा पूर्णत नयाँ हालतका फोन थिए। ती सबै फोन करिब 6000 युएन मूल्यमा बिक्री भए, अर्थात् उनले फोन बिक्रीबाट 1,20,000 युएन भन्दा धेरै रकम हात पारेकी थिइन्, जुन फ्ल्याट खरिदका लागि पर्याप्त थियो।